हेलो एभ्रिवान, म प्रेम फुयाल। आज चाहिँ म तपाईँहरूलाई यो घरमै मोमो, कोदो र सुजीको मोमो कसरी बनाएर खान सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई दिन्छु। र यो चाहिँ एकदमै हेल्दी र एकदमै राम्रो हुन्छ र कति मान्छेहरूले चाहिँ बाहिरको खानु नमिल्दाखेरिको केसमा, जस्तै बिरामीहरू भयो र मैदाहरू खान नमिल्दाखेरि र सानो सानो बच्चाहरूलाई, बुढाबुढीहरूलाई, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो यो कोदो र सुजीको मोमो कसरी बनाउँछ भन्ने बारेमा म तपाईँलाई अलिकति त्यसको बारे भिडियो बनाएको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। ल आउनुहोस्, अब ढिला नगरिकन मोमोतर्फ जाउँ है त साथीहरू। यहाँ चाहिँ रेडी भइसकेको छ है पिठोहरू, यो किमाहरू रेडी भएको छ। यहाँनिर यो कोदोको भयो, यो सुजीको यतापट्टि यो सुजी र कोदोको देखिरहनु भएको छ तपाईँले। ब्राउनवाला चाहिँ कोदोको भयो भने वाइटवाला चाहिँ सुजीको। अनि यो किमामा चाहिँ तपाईँको चिकन छ, इस्कुस छ, हामीले इस्कुस कद्दुकस गरेर राखेको छौँ त्यसमा, एकदमै सादा र सिम्पल। अनि सुजीलाई चाहिँ तपाईँको कसरी बनाउने भन्दाखेरि त्यसलाई ग्राइन्ड गर्नुपर्छ पहिला। अब यो अचारको लागि रेडी भइसकेको छ, हामीले टमाटर मात्रै राखेको छौँ। अनि यो धनियाँ रेडी गरेको छौँ हामीले, धनियाँ मात्रै राखेको छौँ यसमा। यहाँ हामीले खोर्सानी एउटा सानो मात्रै राखेको छौँ। अनि अब यसलाई मजाले फ्राई गर्ने, एकदमै सिम्पल। फ्राई गरेपछि अब तपाईँको यो अचारहरू हामीले ग्राइन्ड गरिसक्यो, मिक्सी गरिसक्यो, एकदमै सिम्पल, एकदमै राम्रो छ। अनि मोमोहरू चाहिँ यस्तो हुन्छ रेडी भइसकेपछि। अनि तपाईँको सुजीको बनाउनलाई चाहिँ तपाईँले सुजी पहिला ग्राइन्ड गर्नु पऱ्यो है। ग्राइन्ड गरिसकेपछि अनि त्यो मसिनो हुन्छ त्यो, अनि त्यसपछि त्यसलाई तपाईँले मुछ्ने एकदम राम्रो हुन्छ। र यो कोदोको मात्रै पनि हुँदैन, कोदोमा अलिकति तपाईँले सुजी मिक्स गरे नै भयो अथवा आँटा, मैदा चाहिँ नराख्नु होला, आँटा राख्नुभयो भने एकदम राम्रो छ। बनिसकेको छ यो मोमो, एकदमै हेर्दा पनि एकदम राम्रो छ, देख्नुहुन्छ है तपाईँहरूले। र खाँदा अझै मिठो छ। यो चाहिँ एकदम तपाईँहरूको चाहिँ घरमा एकदमै बनाएर खान सक्नु। कोदोको।
इस बार को मोमो।
यो सुजी हो है त।
भेज त एउटा पनि छैन। भेज छैन यसमा।
तर कोदोको मिठो रहेछ। तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोला, एकदमै हेल्दी र एकदमै राम्रो हुन्छ। ल प्लिज तपाईँहरूले सब्सक्राइब गर्नु छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आउने दिनमा अरू भिडियोहरू म अपडेट लिएर आउनेछु र मृगौला प्रत्यारोपणको बारेमा र हरेक अपडेटहरू आउँछ र हामीले कस्तो कुराहरू खानु एकदमै राम्रो हुन्छ, मृगौला बिरामी, क्यान्सर भयो, हरेक मान्छेले खानुपर्ने, अब बिरामीले मात्रै नभएर हरेक नर्मल मान्छेले चाहिँ खानुपर्ने कुराहरू एकदमै हेल्दी, किनभने अहिले त हामीलाई एकदमै खानाहरूमा एकदमै हेल्दी कुराहरू खानुपर्छ। सो त्यो खायो भने चाहिँ अब रोग बिमारदेखि एकदमै बच्नु सकिन्छ। सबैजनालाई बाई बाई, धन्यवाद। फेरि अर्को भेटौँला।